पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध तीनवटा बेग्ला बेग्लै कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएको हो। रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा 27 करोड 89 लाख 4 हजार रुपियाँ बिगो दाबी सहित मुद्दा दर्ता भएको सरकारी वकिल कार्यालय कास्कीकी सूचना अधिकारी शान्तिदेवी शर्माले जानकारी दिइन्। तीनवटै कसुरमा अभियोग दर्ता भएको रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा मात्र 27 करोड 89 लाख 44,705 रुपियाँ बिगो राखिएको छ। यसअघि शुक्रबार थप 40 करोड 20 लाख 76,149 रुपियाँ बिगोसहित 19 जना विरुद्ध अभियोग दर्ता भएको थियो। कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19,194 बिगो पुगेको छ। सोही बिगोमा नै थप 44 विरुद्ध अभियोग पत्र दर्ता गराएको हो। साथै पूर्व डीआईजी छविलाल जोशी, जीविका साझेदार रामप्रसाद खनाल र कर्मचारी लीला पछाई विरुद्ध पनि सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र संगठित अपराधको कसुर अभियोग पत्र दर्ता भएको छ। 19 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको अभियोग दर्ता हुँदा अन्यका हकमा सहकारी ठगीको अभियोग दर्ता भएको हो। सूर्यदर्शन सहकारी प्रकरणमा रवि पत्नी निकिता पौडेल पनि प्रतिवादी। सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम गरिएको छ। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। सम्पत्ति जफत प्रयोजनका लागि उनीसहित 5 जनालाई प्रतिवादी कायम गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पौडेललाई पनि प्रतिवादी बनाएर अभियोग पत्र दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले बताइन्। अब मुद्दा दर्ता भइसकेको अवस्थामा रवि लामिछानेको सांसद पद के हुन्छ? दुई महिनादेखि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भइसकेको छ। मुद्दा दायर भएपछि उनको सांसद पद के हुन्छ भन्ने टीका टिप्पणी हुँदा कतिपयले जिज्ञासा समेत राखिरहेका छन्। अभियोग लागेका कारण मात्रै भने उनको पद अप्ठ्यारोमा पर्दैन। संविधानको धारा 87मा योग्यता पुगेको कुनै पनि सांसद संघीय कानून अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका कसुरदारहरू सांसद हुन अयोग्य हुन्छन्, तर उनीहरूमाथिको अभियोग अदालतको अन्तिम रूपमा ठहर भएको हुनुपर्छ। रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको सम्म हो। उनको मुद्दाको फैसला आउन कम्तीमा पनि एकाध वर्ष लाग्ने देखिन्छ। मुद्दा दायर भएकै कारण कसैलाई दोषी किटान गर्न मिल्दैन। अदालतबाट दोषी ठहर नभएसम्म उहाँको पद तलमाथि हुँदैन। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भने अदालतबाट अन्तिम फैसला आइसकेपछि मात्रै फैसलाका आधारमा पदको टुङ्गो हुने हो। अहिले त मुद्दा दायर भएको मात्रै हो, पद केही फरक पर्दैन। पदमा केही फरक पर्दैन। रासोपाका सभापति लामिछानेको पद जोखिममा नपरेपछि पक्राउ परेदेखि नै उनी निलम्बनको अवस्थामा छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248मा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा सांसद निलम्बित हुने व्यवस्था रहेको छ। पक्राउ परेको सांसदको हकमा नियम 248को व्यवस्था आकर्षित हुने संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी बताउँछन्। उक्त नियमावलीको व्यवस्था हेर्दा लामिछानेको अहिलेको अवस्था निलम्बन सरह देखिन्छ, तर थुनामा बस्नुपर्ने नभएमा भने थुनामुक्त भएपछि सांसदको निलम्बन फुकुवा हुन्छ। मुद्दाका कारण निलम्बन भएका सांसदले थुनामा रहेको अवधिमा पारिश्रमिक, सेवा र सुविधा भने पाउँदैनन्।
अहिले बजारमा जे जति तथ्यहरू उपलब्ध छन्, सहकारी छानबिन विशेष समितिले ल्याएका अध्ययनका निष्कर्षका तथ्य यसले पस्केका विषयवस्तुभन्दा बाहिर कसैका कुनै अध्ययनहरू छैनन्। म यति कुरा दाबीका साथ भन्न चाहन्छु र जसले यो विषयलाई पस्कनु भएको छ त्यो सबै विषय त्यही छानबिन समितिका प्रतिवेदनमा आधारित छन्। 88 अर्ब पनि त्यही हो, 2.75 खर्ब पनि त्यही हो, 500 हाराहारी सहकारीका समस्या सङ्कटहरू पनि त्यही हो। यो सबै कुराहरूको चाहिँ विषय त्यही हो। नियमनको सङ्कट पनि हामीले नै अघि सारेका छौँ। जम्मा जम्मी नेपालमा 761वटा नियमनकारी निकाय भए, नियमन कसैले गरेनन्, यो कुरा पनि हामीले अघि सारेका हौँ। जबकि सहकारी ऐन भन्दा अगाडि नै संविधानले चाहिँ के भन्यो भने सङ्घ, प्रदेश र स्थानीयसँगै संयुक्त समेत हेर्दा नियमनको अधिकार सङ्घीय सरकारलाई थियो। सङ्घीय सरकारलाई व्यवस्था गरेका छ संविधानले नियमनको अधिकार, तर कार्यविस्तृतीकरण प्रतिवेदनमा 751वटै चाहिँ तहलाई, सङ्घलाई, 7वटा प्रदेश र 753 पालिकाहरूलाई पनि नियमनकारी निकायका रूपमा स्थापित गर्ने काम भयो। नियमनकारी सबै भए, नियमन कसैले गरेनन्। र सहकारी आम रूपमा सहकारी ऐन 2074 को व्यवस्थाले सहकारी क्षेत्र स्वनियमनमा चल्ने अभ्यास हो भन्ने चाहिँ बुझाइले काम गर्यो। नियमन गर्नु पर्दैन, यो स्वनियमनमा चल्ने अभ्यास हो भनेर भनियो। तर स्वनियमन पनि बडो बेहाल अवस्थाको रह्यो। स्वनियमनको मात्रै अभ्यास असफल भयो। म तपाईहरुलाई यति धेरै मिडियाका साथीहरूसँग भन्न चाहन्छु, बलियो नियमनकारी निकाय अन्तर्गत स्वनियमन भएको भए आजको यो सहकारी सङ्कट देखा पर्ने थिएन। सहकारी कानुनले, सहकारी मापदण्डले, सहकारी निर्देशनले, सहकारीका अरू अभ्यासले कहीँ पनि एउटा व्यक्ति 7वटा सहकारीको सञ्चालक हुन पाउने, 7वटा सहकारीको प्रबन्ध निर्देशक हुन पाउने, कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ सचिव, कहीँ कोषाध्यक्ष, कहीँ लेखा संयोजक, कहीँ यस्तो हुन पाउने अन्य व्यवस्था गरेका छैन। कानुनमा, संविधानमा, कानुनमा कहीँ पनि छैन। तर अभ्यासमा, व्यवहारमा के भयो भन्नुहुन्छ भने एउटै व्यक्तिका 7वटा सहकारी सञ्चालनमा रहे, सहर सहर पछि सहकारीहरू रहे। अनि तिनको फेडरेसनका रूपमा एउटा बहुउद्देश्य पनि चाहिँ हात पारेको देखियो। यद्यपि त्यो बहुउद्देश्यले धेरै कारोबार गरेको पाइएन, केही करोड, 5 करोड, 6 करोड हाराहारी मात्रै त्यसले बचत दुरुपयोग गरेको उजुरी छ। बाँकी चाहिँ अरू सहकारी भन्नुहुन्छ भने ब्याङ्कभन्दा ठुला सहकारी, आर्थिक कारोबार गर्ने, बचतको कारोबार गर्ने, तर बचतकर्ताको रकम कहाँ गयो भन्दा त्यसको जवाफ दिन नसक्ने त्यो स्थितिका सहकारीहरू सञ्चालनमा रहे। यस कारणले देशभरि चाहिँ बचतकर्ताहरूले जीवनभरि आर्जन गरेको, पसिना बगाएको, दुःख गरेको, कष्टसाध्य मेहनतले जम्मा गरेको रकम आज सङ्कटमा परेको एउटा बडो दुरूह तस्बिर, दुरूह अवस्था सिर्जना भएको छ। हाम्रो सबै पक्षको जोड हामीले अध्ययन गर्दा 99 दिनमा चाहिँ गरेको 68 भन्दा बढी बैठकहरू, विभिन्न निकायसँग गरेका सघन कन्सल्टेसन छलफलहरू, प्राप्त गरेका सुझावहरू हामीले सहकारी क्षेत्र मात्रै होइन चाहिँ देशका गृहमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीज्यूसम्मलाई पनि बैठकमा बोलाएर भन्यौँ, बचतकर्ताको 1 रुपियाँ पनि बचत दुरुपयोग हुने, ठगी गर्ने र मोजमस्ती गर्ने, रजगज गर्ने स्थितिको अन्त्य गर्नुपर्छ। त्यसका निम्ति आज के कारणले यो अवस्था सिर्जना भयो भन्दाखेरि हामीले स्पष्ट भनेका छौँ, कानुन नभएर पनि समस्या परेको छ। मैले भन्न खोजेको के हो भने नियमनकारी बलियो निकाय हुनुपर्छ भन्ने आम अनुभूति छ, तर त्यस अनुरूपको कानुन छैन। त्यसो भएर कानुन बनाउनु पर्छ।